बनाउन धनी मानिसको छोरी, जीवन समृद्ध बनाउन धनी मानिसको नभए नि छोरी, भविष्य चम्किलो र गुणस्तरीय बनाउनु छ कर्मको रेखा कोरी।
Never ever let the fear of being too late stop you from becoming everything you are meant to be. Thank you.
Good morning, ladies and gentlemen. It's time for sophistication and power को मूल नारा बोकेर धरानका भर्खरै एसईई परीक्षा दिनुभएका भाइ बहिनीहरूमा भएको सिपलाई जनमानिस समक्ष प्रस्तुत गर्न र उहाँहरूमा भएको क्षमता र आत्मविश्वासलाई अझ बढाउन साथै उहाँहरूमा भएको कलालाई प्रस्फुटन गर्न यस आयोजक ग्रेस इभेन्टद्वारा धरानमा दोस्रो पल्ट आयोजना हुन गइरहेको Mister and Miss Grace SE Dharan 2025 season 2 अन्तर्गत आज हुन गइरहेको सेकेन्ड अडिसनमा पाल्नुहुने समस्त महानुभावहरूमा म आजको कार्यक्रम सञ्चालिका the master of ceremony Regina लामिछानेको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु र सम्पूर्णलाई स्वागत तथा सम्मान व्यक्त गर्दछु। सर्वप्रथम त म हामीहरू जस्तो एमसिसहरूलाई विगत धेरै वर्षदेखि यसरी तपाईँहरूको समक्ष आउनको लागि प्रोत्साहन गर्नुहुने एकदमै धरानका एकदमै डाइनामिक, जुझारु, क्रिएटिभ साथै इभेन्ट म्यानेजमेन्ट आजको यस इभेन्ट डाइरेक्टर श्री निश्चल फालिके सरलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। A very thank you so much Nishchal sir. आशा गर्दछु उहाँले सुन्नुभएको होला, अलिकति उहाँ व्यस्ततामा हुनुहुन्छ। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदै म आसन ग्रहणको क्रमलाई जोड्न पुगे। सर्वप्रथम त आजको यस सेकेन्ड अडिसनमा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यस ग्रेस इभेन्टका CEO Shri Suraj थापाज्यूलाई यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ, उहाँ आउनु भए पश्चात फेरि हामी उहाँलाई आसन ग्रहण गराउने नै छौँ। यस्तै गरी आजको यस कार्यक्रमका हाम्रा प्रमुख आकर्षक यानि कि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक श्री दिवस कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। आसन ग्रहणको क्रममा म राष्ट्रको चौथो अङ्ग मानिने सम्पूर्ण अफिसियल मिडिया कर्मीज्यूहरूलाई म एकमुष्ट यथास्थानमा स्वागत तथा सम्मान व्यक्त गर्दछु। आजको यस अडिसनमा नानी बाबुहरूलाई लिएर आउनुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू साथै सम्पूर्ण प्यारा नानी बाबुहरूलाई पनि म यथास्थानमै स्वागत तथा सम्मान व्यक्त गर्दछु। अब पालो रहेको छ हाम्रो निर्णायक मण्डलीमा रहनुभएका प्यानल अफ जजेसको आसन ग्रहणको र सबैभन्दा पहिला हाम्रो यस कार्यक्रमको चिफ गेस्टलाई आसन ग्रहणको निम्ति निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ Rice Pack Miss Grace Air Hostess 2025 Season 1 का विनर मिस लसता महर्जन म्याडम। उहाँलाई कृपया सम्पूर्णले ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। धेरै धेरै धन्यवाद यहाँको उपस्थितिको लागि। त्यस्तै गरी अर्को जज हुनुहुन्छ डाइरेक्टर अफ Director of Mega International College of Hospitality Management Mister Poswan Shrestha sir, उहाँलाई पनि म यस कार्यक्रममा जजको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर हजुरको उपस्थितिको लागि। यसै गरी हाम्रो अर्का जज हुनुहुन्छ Mrs State 1 2018 season 1 का top 5 finalist Mrs Simran Waiba Tamang madam, उहाँलाई पनि म यस कार्यक्रमको जजको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हजुरको उपस्थितिको लागि। हाम्रो अर्को जज हुनुहुन्छ, यस्तै गरी आसन ग्रहणकै क्रममा म युएन कलेज अफ होटल म्यानेजमेन्टका HM coordinator mister Gaganman Shrestha सरलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हजुरको उपस्थितिको लागि। र यस्तै गरी हाम्रो अर्को जज हुनुहुन्छ a very dynamic lady of Dharan, उहाँ एक युवा नेत्री पनि हुनुहुन्छ। धरानका विभिन्न विकासका योजनामा अहोरात्र खट्नुहुने स्वतन्त्र दिदीबहिनी समूहका सक्रिय सदस्य श्री मुना राईज्यूलाई पनि म जजको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रो मिडिया कर्मीज्यूहरूलाई पनि सम्झन चाहन्छु। अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका अध्यक्ष तथा नुमाफोम.com का सञ्चालक श्री स्वर्णिम फोम्बुज्यूलाई म स्वागत तथा सम्मान व्यक्त गर्दछु। यसै गरी कुवालुङ अनलाइन.com का चन्द्र राईज्यूलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्दछु।
ल, धन्यवाद।
यसै गरी पिपी अनलाइन न्युजका जीवन कुमार लिम्बुज्यूलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्दछु। यसै गरी म एकदमै सकारात्मक व्यक्तित्व हुनुभएको ब्रदर्स टेलिभिजनका श्री वीरेन्द्र थापाज्यूलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्दछु।
मनिता चामी
स्वागत तथा सम्मानको क्रममा दिव्या रोशनी साप्ताहिकका हाम्रा सागर सर र मनिता चामलिङ म्याडमलाई पनि यथास्थानमै स्वागत तथा सम्मान व्यक्त गर्दछु।
फुल पन नि हात हल्लाइदेऊ, यसो यसो गर्दै न।
हाम्रो स्वागत तथा सम्मानको कार्यक्रम जारी नै छ र अहिलेको लागि यस Mr and Miss Grace SE Dharan 2025 season 2 का सम्पूर्ण टिम मेम्बर्सहरूलाई परिचयतर्फ लाँदैछु, उहाँहरूको परिचय दिन जाँदैछु। मैले वाचन गरेका नामहरूका सम्पूर्ण टिम मेम्बर्सहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। इभेन्ट कोअर्डिनेटर मिस कुन्नु लिम्बुज्यू, अफिसियल कोरियोग्राफर उमेश खड्काज्यू, ग्रेस इभेन्ट्सको कोषाध्यक्ष क्युपिड फोटोग्राफीका एमडी साथै यस इभेन्टका अफिसियल फोटोग्राफर मिस्टर बिन्द्रा प्रजापतिज्यू, अफिसियल डिजाइनर मन्जु खड्कीज्यू, इन्टरनेसनल मेकअप आर्टिस्टको अवार्डले सम्मानित हुनुभएको आदरणीय अफिसियल मेकअप आर्टिस्ट अम्बिका श्रेष्ठज्यू, प्रमोसन हेड पञ्च राईज्यू, मार्केटिङ हेड राम मोक्तानज्यू, PRO Sujata दर्नालज्यू, training coordinator Ranjita Baskota श्रेष्ठज्यू, training coordinator Sunita श्रेष्ठज्यू, Stage coordinator Sandhya घिमिरेज्यू, media coordinator Gopal पौडेलज्यू, back stage coordinator Srishti विश्वकर्माज्यू, volunteer coordinator Varsha विश्वकर्माज्यू, event supporter Kala गुरुङज्यू, event supporter Jenny गुरुङज्यू।
सिइओ sir आउनुभयो, बोलाउनु अगाडि।
Wow, what a lovely team. Put your hands together for this wonderful team. Thank you so much, everyone. हाम्रो यस ग्रेस इभेन्टका अध्यक्ष श्री CEO Shri Suraj थापाज्यूको उपस्थित भइसकेको छ। कृपया सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा आफ्नो अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्र हाम्रो गौरव हो, हामी गर्व गर्छौँ कि हामी नेपाली हौँ। त्यसैले राष्ट्र र राष्ट्रियताप्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय गानमा सहभागिता जनाइदिनु हुन म सम्पूर्णलाई हार्दछु। हुन्छ, सम्पूर्णलाई फेरि पनि कृतज्ञता साथ धन्यवाद। आफ्नो पुष्परूपी शब्दले आफ्नो स्वागत मन्तव्य पस्किदिनु हुन म यस टिमका, यस आजको कार्यक्रमको इभेन्टको टिम यानि कि mister and miss Grace SE धरानको टिमका मार्केटिङ हेड पञ्चु राई म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आजको यस कार्यक्रम सञ्चालिका म्यामलाई धेरै धेरै धन्यवाद का साथै ग्रेस इभेन्टद्वारा आयोजित Mister and Miss Grace SE Dharan season 2 2025 को सेकेन्ड अडिसनमा पाल्नुहुने आदरणीय हाम्रो एसइओ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै निर्णायक मण्डलीमा बस्नुहुने आदरणीय हाम्रो निर्णायक मण्डलीज्यूहरू, साथै सम्पूर्ण मिडियाकर्मीज्यूहरू र आदरणीय हाम्रो प्यारेन्ट्सज्यूहरूमा र सम्पूर्ण पार्टिसिपेन्ट कन्टेस्टेन्टहरूमा र मेरो ग्रेस इभेन्टका सम्पूर्ण मेम्बरज्यूहरूमा म यस कम्पनीको मार्केटिङ हेड पञ्चु बान्तावा राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। विगतका वर्षहरू जस्तै यसपालि पनि हाम्रो ग्रेस इभेन्टले एससी दिएर बस्नुभएको नानी बाबुहरूको लागि त्यो खाली समयलाई चाहिँ सही ठाउँमा सही तरिकाले सदुपयोग गर्न सकियोस् भन्ने उद्देश्यका साथ हाम्रो नानी बाबुहरूको बौद्धिक विकास, व्यक्तित्व विकास, साथै हाम्रो नानी बाबुहरूमा लुकेर रहेका बहुप्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्न सकियोस् भन्ने उद्देश्यले नानीहरूले आजसम्मको दिनमा पढेका कुराहरूलाई, बुझेका कुराहरूलाई र जानेका कुराहरूलाई व्यावहारिक रूपमा परिवर्तन गर्न सकियोस् भन्ने उद्देश्यले नानीहरूको सुन्दर भविष्यको खोजी गर्दै आज हामीले एउटा यो ब्युटी प्रेजेन्ट इभेन्ट लिएर आएका छौँ। र यसमा नानीहरूले सकेसम्म आफ्नो व्यक्तित्व विकासको निम्ति भए पनि पार्टिसिपेट गरिदिनुहोला भन्दै आजको हाम्रो यहाँ सम्पूर्ण आदरणीय हाम्रो गेस्टज्यूहरूलाई हाम्रो म लगायत हाम्रो सम्पूर्ण ग्रेस इभेन्टका मेम्बरज्यूहरूले स्वागत गर्न चाहन्छु। र नानीहरूले आज यो सेकेन्ड अडिसनमा आफूभित्र लुकेको प्रतिभाहरूलाई चाहिँ राम्रोसँग एकदमै नडराइकन प्रस्तुत गर्नुहोला। धेरै धेरै शुभकामना। साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावज्यूहरूले चाहिँ हाम्रो कार्यक्रमलाई एकदमै सभ्य र भव्य साथका साथ सफल पारिदिनु हुनका लागि पनि हजुरहरूको साथ सहयोगको अपेक्षा पनि गर्दै हजुरहरूको दिनहरू एकदमै शुभ रहोस् भन्दै पुनः एकपल्ट हाम्रा यस कम्पनीका सिइओ, विशिष्ट अतिथि, प्रमुख अतिथि, निर्णायक मण्डलीज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण मिडियाकर्मीज्यूहरू र सम्पूर्ण पार्टिसिपेन्ट हाम्रा सम्पूर्ण नानीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद हजुरको मन्तव्यको लागि। अब पालो रहेको छ कार्यक्रमको समुद्घाटन। अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई अफिसियली समुद्घाटन गरिदिनु हुन म आजका कार्यक्रमको प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। मायाको चिन्ह वितरण गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विनम्र आग्रह गर्न चाहन्छु र सम्पूर्ण प्यानल अफ जजेसलाई आफ्नो मायाको चिन्ह लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। मिस लसता महर्जनज्यू, मायाको चिन्ह लिइदिनु हुनको निम्ति आजको चिफ गेस्ट हाम्रो मिस लसता महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुहोला। धन्यवाद म्याम। यसै गरी म आजको यस कार्यक्रमका जज हुनुहुन्छ मिस्टर पोषण श्रेष्ठ सर, उहाँलाई पनि म मायाको चिन्ह ल्याइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को जज हुनुहुन्छ हाम्रो मिसेस सिमरन वाइवा तामाङ म्याडम, उहाँलाई पनि म मायाको चिन्ह ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो जज हुनुहुन्छ मिस्टर गगनमान श्रेष्ठ सर, उहाँलाई पनि म मायाको चिन्ह ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ आदरणीय मिसेस मोना राई म्याम, उहाँलाई पनि म मायाको चिन्ह ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। न्यू पार्टनर हाङ्कुक साराङ कोरियन रेस्टुरेन्टका म्यानेजर प्रकाश सरलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुहोला। धेरै धेरै धन्यवाद सर। अब पालो रहेको छ प्रमुख अतिथिलाई मायाको चिनो वितरण गर्ने र मायाको चिनो प्रदान गरिदिनु हुन म ग्रेस इभेन्टका सिइओ सुरज थापा सरलाई विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि श्री सरलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूलाई आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय जुटाइदिनु भएकोमा म हृदयबाट नै कृतज्ञता साथ धन्यवाद साथै आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक स्वागत गर्दछु।
Thank you कार्यक्रम सञ्चालिकाज्यू। आज यस Mister and Miss Grace AC Dharan season 2 इभेन्टको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय सर, उपस्थित जजेसहरू, उपस्थित मिडियाकर्मी साथीहरू अनि आज यस इभेन्टमा सहभागी हुने जति पनि प्रतियोगी हुनुहुन्छ सम्पूर्णलाई मैले स्वागत पनि गर्न चाहेँ। आजको यस इभेन्टमा मलाई निम्ता गरेर प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा सम्पूर्ण आयोजकज्यूहरूमा पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहेँ। भर्खरै एसी दिएर अघि नै भनिसक्नु भएको छ, यो सकारात्मक छ। यो 3 महिनाको समयलाई चाहिँ सदुपयोग गर्ने एकदमै उत्तम थलोको रूपमा भनौँ, एउटा आफ्नो विद्यार्थीहरूमा रहेको आफ्नो क्षमता, प्रतिभा र आत्मविश्वासलाई प्रस्फुटित गर्नका लागि एउटा सही प्लेटफर्मको रूपमा रहेको यस इभेन्टमा सहभागी हुन आउनुभएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई आजको यस कार्यक्रममा जुन सहभागिता जनाउँदै हुनुहुन्छ तपाईँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दैछु। सबैलाई बेस्ट विशेष भन्न चाहन्छु र तपाईँहरूलाई म एउटा के पनि भन्न चाहन्छु भने सफलता भनेको जित मात्रै होइन, सफलता भनेको जित मात्रै होइन। तपाईँहरू यहाँ आएर सहभागी हुनुभयो, यहाँ आएर तपाईँहरूमा आत्मविश्वास गेन भयो, तपाईँले यहाँ आएर केही चिज अनुभवका चिजहरू सिक्नु भएको छ, तपाईँले आफ्नो भएको क्षमता केहीहरू प्रस्फुटित गर्न पाउनु भएको छ, यो नै तपाईँहरूको लागि एउटा जित हो यदि भन्न चाहन्छु। र अबको यस इभेन्टमा तपाईँहरूमा भएको तीव्र आफूमा भएको क्षमता, तीव्र इच्छा शक्ति र आफ्नो दृढ सङ्कल्पका साथ आफ्नो इभेन्टहरू, आफ्नो प्रतिभाहरू, आफ्नो क्षमताहरू प्रस्फुटित गरेर चाहिँ आफूमा भएको क्षमता प्रस्फुटित गर्दै म को हुँ भन्ने कुरा चाहिँ चिनाउनको लागि उपयुक्त प्लेटफर्म हो जस्तो मलाई लाग्छ। तपाईँले मलाई लाग्छ त्यो चिज गर्नुहुन्छ, आफूमा भएको क्षमता प्रस्फुटित गर्न सक्नुहुन्छ होला। तपाईँहरूमा कुनै चिज भन्दा गर्दाखेरि आफ्नो केही कमी कमजोरी हुन्छ, तपाईँलाई यहाँ आउँदाखेरि केही गर्नु पर्ने सास फुलिरहेको पनि हुनसक्छ। ला फर्स्टमै मेरो नाम आयो भने मैले कसरी देखाउने होला, दोस्रोमा मेरो नाम आयो भने के गर्ने होला भन्ने मनमा ढुक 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 भइरहन्छ। तर तपाईँ जब एकचोटि इभेन्ट यहाँनिर ऱ्याम्प सो गरेर जानुहुन्छ, फेरि तपाईँलाई गर्न मन लाग्छ क्या, अहिलेको भन्दा त म राम्रो गर्थेँ, फेरि पाइन्छ कि पाइँदैन भनेर सोध्नुहुन्छ क्षमा गरेर। त्यसलाई त्यही भएर कमजोरी सबैको हुन्छ है। म तपाईँलाई भन्न चाहन्छु कमजोरी सबैको हुन्छ, तपाईँ त सिक्ने क्रममा हुनुहुन्छ नि त। जजेसहरूले हेरिरहनु भएको हुन्छ तपाईँको उमेर समूहबाट यसको क्षमता त्यति थियो, अहिले चाहिँ यो भएर नगरेको है भनेर चाहिँ उहाँहरूले मजाले जज गर्न सक्नुहुन्छ त्यो चिजहरू। उहाँहरू वेल एक्सपिरियन्सहरू हुनुहुन्छ, उहाँहरू धेरै पहिलेदेखि इभेन्टहरू गराउँदै आउनु भएको छ। त्यही भएर निर्भरका साथ, ढुक्क साथ आफूमा भएको क्षमता, सिप प्रस्फुटित गरेर जानुहोस् र यहाँबाट पनि केही चिज लिएर जानुहोस्। तपाईँमा केही न केही गेन हुन्छ, केही न केही चिज डेभलप हुन्छ है। बोल्ने क्षमता होला, हिँड्ने क्षमता होला, आफूमा भएको यो एक महिनाको ट्रेनिङ पनि हुन्छ होला होइन उहाँहरूको बिचमा, अनि त्यो बिचमा धेरै चिजहरू तपाईँले सिक्ने मौका पनि पाउनुहुन्छ होला। यो समयलाई चाहिँ तपाईँलाई सही तरिकाले सदुपयोग गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै र एसी रिजल्टको पनि अग्रिममा तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यो विद्यार्थीहरूलाई यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण अभिभावकहरू, विद्यार्थीको अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीहरूलाई यो समयको प्लेटफर्ममा ल्याइदिएर चाहिँ उनीहरूको मनोबललाई पनि अलिकति उच्च राख्नको लागि भूमिका खेल्ने सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्दै सम्पूर्ण मिडियाकर्मी साथी सहकर्मी सरहरूलाई पनि उहाँहरूको क्षमता प्रस्फुटित गर्नको लागि सहयोग गर्नुहुने मिडिया पार्टनर सहकर्मी साथीहरू र उहाँहरूको वास्तविक क्षमताहरूलाई चाहिँ कोइलाबाट हिरा छिर्नको लागि मैले अस्ति नै पनि भन्ने गर्थेँ, यहाँ भगवान् रूपी जजहरू हुन्छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै उहाँहरूले त छान्नु नै हुनुहुन्छ भन्ने पनि आत्मविश्वास विश्वास दिलाउँदै मलाई यहाँ निमन्त्रणा गर्नुभएकोमा आयोजक प्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद सर, उहाँको प्रेरणात्मक मन्तव्यको लागि। साँच्चै नै उहाँले भने जस्तै आफ्नो कमजोरीलाई आफ्नो तागत बनाउन सके अवश्य पनि हामीले विजेता हासिल गर्न सक्छौँ नै।
अब हामी हाम्रो अडिसनतर्फ जाँदैछौँ र उपस्थित हुनुभएका भाइ बहिनीहरू अवश्य पनि अल्मलिन सक्नुभएको हुनसक्छ, मनमा कौतूहलता हुनसक्छ, के हुने हो, मैले के भन्ने होला भनेर विभिन्न प्रकारका प्रश्नहरू मनभित्र हुनसक्छ। चिन्ता नगर्नु भए हुन्छ। हजुरहरूको यो समस्यालाई समाधान गर्न अब हामी हाम्रो केही पूर्व विजेताहरूलाई डेमोन्स्ट्रेसन दिन लागिरहेका छौँ र अगाडि बढाउन गइरहेको छु। र
Hello and namaste everyone. I am Barsha Biswakarma, first runner-up of Mr. and Miss Biswakarma Intercontinental Purvanchal 2024, and I am 18 years old. I give my SE from Sri Bal Kalyan Secondary School, Jhapa, and I am currently live in Dharan 8. My hobbies are dancing and traveling. The aim in my life is to become an air hostess. Thank you.
Morning, Judies. I am Momisa Rai from Dharan 17. I am 15 years old. I just gave my SE from St. Joseph Secondary Boarding School. My hobby are to travel, to read storybooks. My aim is to be a nurse. Thank you.
आसन लिएर बस्नुभएको है हजुर। हजुरको सुन्नुहोस् त, दिइसक्नुभयो है, म अलिकति बिच भएँ। हजुरलाई आज कस्तो फिल भइरहेको छ? नर्भस हुनु हुँदैन ल। र हजुरले आज देखाउनु हुने पर्फर्मेन्स के छ, सुरु गर्दा हुन्छ।
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कोठा बनेछ। बेवास्ता म खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको मुटु मेरो। खुसीहरू फुल झरे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेम सहारे।
And good afternoon everyone present here. It's me Anjali Shah from Dharan 8. I have done my SE from secondary school. My aim is to be a dentist and my hobby are dancing, playing and reading books. Thank you.
Hi Anjali, how are you? Why are you looking nervous? Don't feel nervous. कहाँदेखि भन्नुभयो? धरान 17। कुन स्कुल पढ्नुहुन्छ? ल्याबोरेटरी। यस्तो राम्रो स्कुल पढ्ने मान्छे नर्भस हुन्छ त? Okay, so what is the reason is your presence here in this event?
Start my modeling career.
You want to start your modeling career like this? Okay, expectation के के छ प्रोग्रामबाट? के के सिक्छु जस्तो लाग्छ हजुरलाई? ओके, सो अनि आज हामीलाई एउटा ट्यालेन्ट देखाउनु पर्ने छ हजुरले। ओके, के गरेर देखाउनुहुन्छ? So you want to dance? Okay, can start? Which song? The luck है, ज्याक्लिनको फ्यान हो।
Number 3.
So, how are you feeling today?
Hello. I am feeling great.
Can you give us your short introduction?
I am Biksha Chauhan, originally from Dharan 5. It's my pleasure to introduce myself today here, and I have recently done my SE from Gyanodaya Secondary Boarding School, Dharan 15. I am feeling really excited and grateful today because I am here as a contestant of today's audition of Mr. and Miss Breast SE Dharan today. My hobbies are reading books and listening to music Traveling and learning about new things. Thank you.
यहाँ हजुरले चाहिँ इन्ट्रेस्टेड इन मोडलिङ भनेर लेख्नु भएको रहेछ है। हजुरको कुनै फेभरेट मोडल छ? Why? Okay,
Gigi Hadid. Yeah, I really like her because her modeling work is like everything what I need. Like the way she walks, she always inspires me through her walk. She always tries to like motivate or inspire through her walk. Her walk is just like everything.
पनि फेभरेट नै हो जिजी हदिद। ओके, हजुरले चाहिँ छोटो आफ्नो ट्यालेन्ट देखाउनु पर्ने हुन्छ, के गर्न चाहनुहुन्छ आज?
म मोडलिङमा इन्ट्रेस्टेड भएर maybe I would like to try doing a walk or yeah.
Walk?
Yeah.
Okay, thank
Contestant number 4.
Hello, Smriti.
Hello, sir.
Okay, please give your short introduction.
First of all, I would like to say a very warm good morning to everyone. Myself is Smriti Rai from Dharan 11, and I have given my SC exam from Seven School, Dharan 16. And today I'm very grateful to get this opportunity. And I would also like to thank for Crest Events for organizing such a wonderful program and giving us opportunity to the students like us. My hobby is singing, dancing, playing football, and learning books. Thank you.
Okay, Smriti,
Yes, sir.
I go through your form and your aim मा तिमीले के लेखेको छौ भने?
Astronaut.
Okay, किन एस्ट्रोनट बन्ने त? तिम्रो किन त्यस्तो इच्छा किन भयो?
Because always I look in my home at night, I always look up in the sky, and I have also I always want to go outside the earth and want to see the planets by my eyes. And also in Nepal there is no one till now to become an astronaut, so I want to try once. Thank you.
Okay, good, great answer. अर्थभन्दा अझै माथि जाने इच्छा छ। Thank you.
Thank you, sir.
Okay, केही ट्यालेन्ट देखाउन त बाँकी नै छ है, के देखाउँछौ?
I can sing also, dance also, but I will do dance.
Okay, let's start.
अब आउँदै हुनुहुन्छ contestant number 5.
Hello everyone, I'm Sonia Rai from Sri Sharda Balika Namuna Mavi, and I stay in Dharan 17, and I want to thank you, this Mr. and Miss Chris SE Dharan, because it has gave me an opportunity to show my talent. Thank you.
Hello Sonia, how are you?
Yes, miss. I'm fine.
अलिक नर्भस फिल भइरहेको छ?
Yes, miss.
लामो सास फेर्नुहोस् है एकचोटि। Don't feel nervous है। भर्खरै इक्जाम दिनुभएको होइन? How was your exam?
It was good.
Okay, I wish you all the best for your result also है।
Thank you, miss.
अनि तपाईँलाई म प्रश्न अङ्ग्रेजीमा सोधौँ कि नेपालीमा?
नेपाली।
नेपालीमा सोध्छु। तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्छ र किन?
मेरो प्रेरणाको स्रोत, अब मेरो प्रेरणाको स्रोत चाहिँ मेरै बाबा मम्मी हुनुहुन्छ। उहाँहरूले चाहिँ अब मलाई प्रायः जस्तो कि अब हुन्छ नि जुन अब कुनै कुनै अब कम्पिटिसनहरूमा जाँदाखेरि पनि सधैँ अब त्यो हुन्छ नि हेल्प गर्ने गर्नुहुन्छ क्या।
Okay, thank you. अब at last you have to show your talent to us है। तपाईँको ट्यालेन्ट आज के चाहिँ हामीलाई सो गर्न गइराख्नु भएको छ?
मैले चाहिँ मलाई चाहिँ अब त्यो कविताहरू लेख्नु मन लाग्छ, प्रायः जस्तो ड्रइङहरू, अनि मैले चाहिँ कविता लेखेर आएको छु, अनि म हो त्यही भन्न चाहन्छु।
एकदमै फ्री फिल गरेर तपाईँले नर्भस नभइकन तपाईँको कविताको वाचन गरेर हामीलाई सुनाउनु होला है।
मेरो कविताको चाहिँ शीर्षक रहेको छ मेरो उद्देश्य र सपना। जीवन समृद्ध बनाउन धनी मानिसको छोरी, जीवन समृद्ध बनाउन धनी मानिसको नभए नि छोरी, भविष्य चम्किलो र गुणस्तरीय बनाउनु छ कर्मको रेखा कोरी। दुर्गम गाउँमा बसी मेलापात गरेर मेरो बाल्यकाल बितेको थियो। पछि फेरि समयले सहरमा पसी पढाइ सफल पार्ने अवसर दियो। त्यति सजिलो छैन सहरको महँगीमा जीवन गुजारा गर्न, यही सङ्घर्षपनाले प्रेरणा दिएको छ मलाई अघि बढ्न। 6-7 वर्षको उमेरमै आमा बिना घरमा बस्न गाह्रो हुने गरेको थियो। कलिलो उमेरमै सानो भाइ बहिनीको सम्पूर्ण जिम्मेवारी काँधमा परेको थियो। सानै उमेरमा भाइलाई होस्टेलमा राख्नु पर्यो। पारिवारिक कमजोरीका कारण 5जनाबाट घट्दै 3जनामा पुग्यो हाम्रो घरको परिवारजन। केही समयपछि हाम्रै लागि भनेर बुबाले दोस्रो विवाह गर्नुभयो। कान्छी आमा पनि हामीलाई धेरैभन्दा धेरै मन पर्नुभयो। त्यसपछि बा आमाले भाइलाई पनि फर्काएर ल्याउनु भयो। हामीले आमाको माया पुनः पायौँ, बाबाले पनि जीवन साथी पाउनुभयो। बाल्यकालको यो दुःखलाई बिर्सन सक्ने भविष्य बनाउनु छ मलाई। दुःखमा हृदयबाटै हाँस्न नसकेको मेरो परिवारलाई खुसीले मनाउनु छ मलाई। सादा जीवन उच्च विचार कथन चाहिँ जिउनु छ मलाई। उद्देश्य के लिनु चन्द्रमा छुने उद्देश्य र सपना सिउनु छ मलाई। महाकवि लक्ष्मीप्रसाद देवकोटा नै नबन्ने पनि आदिकवि भानुभक्त बन्नु छ मलाई। मेरो परिवारको दुःखमा हाँसिदिने जोरीपारीलाई केही भन्नु छ मलाई। पासाङ लामु शेर्पाको आत्मविश्वास र आँट लिएर सफलताको पहाड चढ्नु छ मलाई। आफ्नो स्वाभिमान, समाज, राष्ट्रको हितको लागि अघि बढ्नु छ मलाई। नील आर्मस्ट्रङ नै नभए पनि चन्द्रमा छुनु छ मलाई। यस देशका भ्रष्टाचारीको निम्ति नर्थ कोरियन किमजोङ हुनु छ मलाई। बन्नु छ मलाई भगवान गौतम बुद्धको उदाहरण बन्नु छ मलाई यो देशको गौरव बढ्नुको कारण। सगरमाथा भई सङ्घर्ष र विपदको बात झेल्न जानेकी छु। आफ्नो संस्कार संस्कृति कर्मलाई अघि बढाउने ठानेकी छु। मेरो यही उद्देश्यलाई पुरा गर्न ग्रेस इभेन्टले अवसर दिनुभएको छ। सायद अब चाहिँ केही गर्न सक्छु कि भनेर मेरो आत्मविश्वास बढेको छ। चाख्नु छ मलाई मेहनत र परिश्रमको फलको स्वाद। यहाँबाट बिदा हुन चाहन्छु दिँदै ग्रेस इभेन्ट अर्गनाइजरलाई धन्यवाद। Thank you.
Namaste and good afternoon to you all. It's me Shreya Karki. I am from Sundar Chaten Moran Kharsani. I have completed my SC from Sangeet Awarsiya Mahavidyalaya. My hobby is to dance, sing and travel. I also like to experience new things. Thank you.
Hello, नमस्ते, सन्चै हुनुहुन्छ? आज हजुरलाई के क्वेसन सोधौँ? ड्रिम के छ भोलिको लागि?
मेरो ड्रिम डान्सर।
सर, आजको हजुरको पर्फर्मेन्स डान्स हो, हुन्छ, let's go, देखाउनुहोस् ल।
And good afternoon, everyone. My name is Shrinkhala Samba Amte.
Okay, hi Shrinkhala, how are you?
Hello. Good.
First of all, how was your exam?
Good.
राम्रो। अनि ज्ञानोदयबाट है, डिबी सर कस्तो हुनुहुन्छ?
हजुर,
राम्रो हुनुहुन्छ?
राम्रो।
ओके, डिबी सरलाई हाई भनिदिनु होला। अनि हजुरको मैले यहाँनिर किन पार्टिसिपेसन गरेको भन्ने कुरा नि हेरिरहेको थिएँ, कम्फर्ट जोनबाट बाहिर निस्कन भन्नुभएको रहेछ होइन, एकदम मन पऱ्यो है तपाईँको writing. So my question goes like this, what you like the most about Dharan? Number 1, number 2, number 3, तिनवटा रिजन दिनु होला तपाईँलाई धरानको सबैभन्दा मनपर्ने तिनवटा कुराहरू, anything that you like the most.
Number 1, मान्छेहरू राम्रो लाग्छ, फ्रेन्डली। नम्बर 2, धरान ग्रिन छ, ग्रिनरी छ। नम्बर 3, फेसिलिटीहरू धेरै छ धरानमा।
That's nice.
अनि आज हामीलाई के ट्यालेन्ट देखाउनुहुन्छ हजुरले, के प्रिपरेसन गराउनु भएको छ?
Speech.
Speech, okay, but very short, okay? We don't have that much of time, so shall we start now? Okay, best wishes.
Good afternoon, judges, esteemed guests. My name is Shrinkhala Samba Alde, and today I want to share a message that I have learned from personal experience, one that has stayed with me for years. How many times have we heard someone say, I'm too old for that, or I missed my chance? How often do we stop ourselves from trying something new just because we think we should have started earlier? Today, I want to remind you of something powerful. It is never too late to become who you were meant to be. The only limits in life are the ones we place on ourselves. Whether you are 15 or 50, whether you are just starting or starting again. It is never too late to believe in yourself. So, dream big, start today, and never ever let the fear of being too late stop you from becoming everything you are meant to be. Thank you.
Thank you, best wishes.
Contestant number 7. अब आउँदै हुनुहुन्छ contestant number 8.
My name is Asma Lauti and I am from Dharan 17. My school name is Saint Joseph Secondary School, boarding school, and I'm 16 years old. My hobby is to sing and my aim is to be a singer.
So your aim is to be a singer?
Yes.
And the question for you is, why do you want to be a singer?
I want to be a singer to make my parents proud and to be known to the world. And it was my dream from my childhood. I've seen many singers who have been successful in their life, and one of my inspiration, one from whom I get the inspiration is from Jen Chamling Rai, and I would like to be like him in the upcoming future. Thank you.
Thank you so much. And तपाईँले चाहिँ अब ट्यालेन्ट देखाउनुपर्छ ल, हजुरको के गर्न चाहनुहुन्छ?
I would like to sing.
Okay, you can start.
बथुन खोज्दैछु झरेका सपनालाई बचाउन खोज्दैछु मरेका आशालाई, मनमै छौ तिमी मनमै बस्नु है, तिमी हुँदा त हराउने हो मलाई। Thank you.
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।